मान्छे कति क्रूर बन्न सक्छ, आफू जस्तै मान्छेको घाँटी रेटेर टुक्रा टुक्रा पारेर ल मैले मान्छे मारे पुलिस बोलाइदे भन्न सक्छ। कति निर्दयी, कति क्रूर मानवीय स्वभाव। यो सत्य घटना सुन्दा अचम्म लाग्छ, पत्याउन गाह्रो हुन्छ। तर यही घटनाले यति बेला आम नेपालीहरूको मनमा त्रास उत्पन्न गरेको छ। अब विश्वास कसको, कोसँग बस्दाखेरि सुरक्षित हुन सकिन्छ भनेर यति बेला अनुमान नै गर्न नसकिने स्थिति बनेको छ। हरेक व्यक्तिले यो घटनालाई आफ्नो मनमा राखेर विभिन्न कल्पनाहरू गरिरहेका छन्। घटना ललितपुरको ढोलाहिटीबाट अलिकति पर घटेको जेठाजु बुहारी हत्याकाण्ड, अर्थात् उज्जवल महतले आफ्नै भाइ बुहारी अञ्जना लामाको हत्या गरे, खुकुरी प्रहार गरेर घाँटी रेटेर र उनको लास टुक्रा टुक्रा बनाइसकेपछि उनले आफ्नै आमासँग गएर पुलिस बोलाइदिए, मैले मारिदिएँ भनेर भने। सुन्दा अचम्म लाग्छ, पत्याउन पनि गाह्रो हुन्छ, तर घटना सत्य हो। र वरिपरि रहेका टोल छिमेकका मान्छेहरू र घर परिवारले नै भनिरहेको छ, उज्जवल महतको परिवार जस्तो मिलेर बसेको परिवार हामीले कहिले देखेका थिएनौँ। कहीँ कतै कहिले पनि केही झगडा, केही बेमेल यस्तो केही सुनिएको थिएन, तर एक्कासी यस्तो घटना कसरी पत्याउनु? आफ्नै घरमा आफ्नै जेठाजुले आफ्नै भाइ बुहारीको खुकुरी रेटेर टुक्रा टुक्रा पारेर हत्या गरेको, त्यो पनि केही समयपछि क्यानाडा जानको लागि रेडी भएकी भाइ बुहारीको। हेर्नुहोस् त, अब विश्वास कसको गर्ने? यति बेला उनकै आमा पुष्पा, अर्थात् जो हत्यारा उज्जवल रहेका छन्, उनकी आमा पुष्पा महतले बेहोसी तालमै भनेकी छन्, मेरो छोराले मैले त्यसलाई मारिदिएँ, पुलिस बोलाइदेऊ भनिसकेपछि म झस्याङ्ग भएँ, म घरमा सुतिरहेको थिएँ तर मैले थाहा पाइनँ भनेर। अनि टोल छिमेकले पनि केही थाहा पाएनन्। तर अञ्जना महत जो मृतक मारियो जसलाई, उनको हात टुक्रा टुक्रा भएको छ। उनले पहिला त्यो खुकुरी प्रहार गर्दाखेरि छेक्न खोज्दा सायद हात टुक्रिएको हुनुपर्छ भन्ने अनुमान सबैको रहेको छ। यो घटनाले प्रश्न उब्जाएको छ। एक, संसारमा विश्वास कसैको हुँदैन। दुई, सम्बन्ध सधैँ बाहिरबाट मात्रै राम्रो देखिन्छ, भित्र के के हुन्छ थाहै हुँदैन। तीन, यदि उज्जवल महतले राम्रो सम्बन्ध भएको भए आफ्नै भाइ बुहारीलाई किन मारे? अर्को कुरा, उज्जवल महत साउन्ड इन्जिनियरको रूपमा कार्यरत भएको खुलेको छ र उनले आफ्नो फेसबुक स्ट्याटसमा पनि मेरो कानमा समस्या आएको कारणले गर्दाखेरि अब मैले टोटल्ली यो साउन्ड रेकर्डिङ र साउन्ड इन्जिनियरिङको काम छोडेँ, अब यसको लागि सरी भनेर उनले 7 मेमा आफ्नो फेसबुक वालमा पोस्ट गरेका छन्। घरमा उनकी आमा सुतिरहेको माथि गएर, त्यसै गरी बुहारी बाहिरबाट भर्खरै आएको र उनी जम्मा 3 जना भएको समयमा अञ्जना महतको हत्या भएको छ। र जुन हत्याले प्रश्न उब्जाएको छ, उनकी आमाले, उज्जवल महतको आमाले भनेकी छन्, मेरो छोरालाई अलिअलि मानसिक रूपमा प्रेसर थियो, अलिअलि मानसिक रूपमा चाहिँ समस्या आएको कारणले गर्दाखेरि उसलाई हामीले घरमै बस भनेर भनेका थियौँ भनेर। यदि मानसिक रूपमा विक्षिप्त भएको व्यक्ति हो भने घरमा उनलाई किन राखियो? अर्कोतिर कहिले नराम्रो थिएन, एकदमै राम्रो थियो घर परिवारमा भनिएको छ। त्यस्तो हो भने कसरी यो घटना भयो? अर्कोतिर उज्जवल महत जो मानसिक रूपमा विक्षिप्त छन्, अर्थात् उनलाई समस्या भएको थियो भने उनले बुहारीमाथि किन प्रहार गरे? उनको आमालाई किन प्रहार गरेनन्? उनको छोरा, उनको श्रीमती अर्थात् अन्य व्यक्तिमाथि उनी त्यसरी प्रहार गर्न किन गएनन्? अर्थात् त्यसरी हत्या गर्ने व्यक्तिको मानसिक रूपमा कहीँ कतै केही कुराहरू पहिला नै सङ्केतको रूपमा देखिन्छ, तर उनलाई किन वास्ता गरिएन, किन घरमा राखियो? र अञ्जना लामा जो इन्टरकास्ट म्यारेज गरेकी थिइन् उनले, उनको माइती घर हेटौँडा, र यति बेला उनको माइती परिवार विक्षिप्त बनेको छ र सबै परिवार र सबै सुन्ने, देख्ने, हेर्ने जो कोही जसले यो घटना थाहा पाउनु भएको छ सबैजना विक्षिप्त बन्नुभएको छ। तर यो घटनाले नेपालमा नेपालीहरूको मानसिकता कता गइरहेको छ? दिनदिन हत्या, बलात्कार, लुटपाट, यो घटना त सुनिरहेको हो, नौलो रहेन। तर यसरी एउटै घरमा आफ्नै घर भनेर बसिरहँदाखेरि टुक्रा टुक्रा भएर अनाहकमा 25 वर्षको उमेरमा ज्यान गुमाउनुपर्छ, कसैले हत्या गरिदिन्छ, मारिदिन्छ, जसलाई विश्वास गरेर पठाइएको हुन्छ भने अब विश्वास कसको रह्यो त? यी यस्ता खालका प्रश्नहरू उब्जिरहेका छन्। यति बेला उज्जवल महत जेलमा रहेका छन् र उज्जवल महतकै भाइ प्रज्वल पनि यति बेला विक्षिप्त बनेका छन्। आफ्नो श्रीमतीको आफ्नै दाइले हत्या गरिदिँदाखेरि हत्या रहस्यमय रहेको छ र पारिवारिक रूपमा परिवारले हाम्रो परिवारमा कहिले नराम्रो थिएन, राम्रो छ भने पनि परिवारभित्र केही कुरामा बेमेल नभइकन यो घटना घट्न सक्दैन भन्ने निष्कर्ष यति बेला सबैले निकालिरहेका छन्। अझ कतिले त नेगेटिभ घटनाको नेगेटिभ नै प्रतिक्रियाहरू आइरहेको हुन्छ। उज्जवल महत जो जेठाजु रहेका थिए उनले बुहारीमाथि कतै बलात्कारको प्रयास गर्दा बुहारीले प्रतिकार गर्दा यो घटना घटेको त होइन भन्ने खालको आकलन पनि गरेका छन्। तर यति बेला प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीको अनुसन्धानबाट के खुल्छ त्यो भने अब सार्वजनिक भइसकेपछि पक्कै पनि हामी यहाँलाई जानकारी गराउनेछौँ र सबैजना सचेत रहौँ, सुरक्षित रहौँ।